डेलिभरीको एप क्या, ताज राम्रो कि ग्लोबो राम्रो भनेर सोधिरहेको थियो कमेन्टमा। मैले चाहिँ दुइटैमा काम गरिसकेँ होइन, ताजमा पनि ग्लोबोमा पनि। ग्लोबोमा त अझ अहिले गरिरहेको छु, ताजमा चाहिँ पहिल्यै गरिसकेको। मेरो हिसाबमा चाहिँ ताजभन्दा ग्लोबो 100% बेस्ट हो होइन। यता पनि जुवाड, यता पनि जान थालिसकेको छन् क्या त्यो, कसले भिडियो सिडियो बनाएर हालिरहेको हुन्छ टिकटकमा, 10-12 हजार जितेँ भनेर। ए यता पनि बानी, तपाईँ पनि जानुहुँदैछ?
अनि मैले पनि जितेँ त 400-500 भइसक्यो।
कति 400-500 जितेको?
अनि
गाइस welcome welcome, आज हामी आइसक्यो ओटी हान्नलाई। आज 24 तारिक हो होइन, भिडियो आउँदा त 25 तारिक हुन्छ, एभ्री टाइम म भन्छु यही चिज है। तर आज छ पब्लिक होलिडे। पब्लिक होलिडेको दिनमा आज हामी दुईजना मात्रै छौँ क्या नेपाली होइन, सब छुट्टीमा छ, सब छुट्टीमा छ। So hello new video, new day, new episode, जय श्रीराम जय नेपाल। आजको भ्लगमा स्वागत छ सबैजनालाई। हाम्रो रोमानियामा चाहिँ जुवा खेल्ने मान्छे धेरै भएको छ नि,
म पनि अलि जाँदैछु।
यता पनि जुवा, यता पनि जान थालिसकेको छन् क्या त्यो, कसले भिडियो सिडियो बनाएर हालिरहेको हुन्छ टिकटकमा, 10-12 हजार जितेँ भनेर। ए यता पनि बानी, तपाईँ पनि जानुहुँदैछ?
अनि मैले पनि जितेँ त 400-500 भइसक्यो।
कति 400-500 जितेको?
अनि
अनि पहिला हारेको चाहिँ कति छ?
हारेको छैन, रेकर्डै छैन हारेको।
हारेको रेकर्डै छैन। बा ल बधाई छ त्यसो भने।
आज 100 हालेर 2000 जित्ने हो।
त्यो धेरै गाह्रो छ दाइ तैँले जित्नलाई।
होइन, लकको कुरा हो।
को एउटा कसले अरे हाम्रो पूर्ण दाइले भन्दै थियो क्या, खोइ कसले जित्यो अरे 8,000 होइन, खोइ कतिजनाको सेलरी कतिचोटि हारिसक्यो र 8,000 जित्यो अरे, अहिले 6,000को पार्टी नै खाइहाल्यो अरे क्या बसेर। ए हस्त हस्त। सो यस्तै छ रोमानियाको, सबजना अचेल ज्याकपटतिर लागेका छन्। अनि सबैजना सब प्रायः सबै जोसँग फोन गरेर त्यसको वरिपरिको साथीहरू ज्याकपट खेल्न गइरहेको हुन्छ क्या होइन। अनि हारेर आएर टाइम पासबाट त्यो टाइम पास खेल्दा खेल्दै त्यो खेल्न सिस्टम कस्तो हुन्छ भने, त्यो कस्तो खालको सिस्टम भन्नु क्या, त्यो तिन कतिवटा हुन्छ, चारवटा त झर्ने हुन्छ, सरर सरर झर्ने हुन्छ।
होइन, टाइम पास हो। अब टाइम पास
अनि त्यसमा चाहिँ त्यो के मिल्नु पर्छ,
त्यो अब एउटै डिजाइनको, जस्तै कि अब घन्टी घन्टी छ भने घन्टी घन्टी, त्यस्तै अब एउटै डिजाइन हुन्छ। क्यान्डी क्रस सेम कि, जस्तै क्यान्डी क्रस तिनवटा मिलाउँदा फुट्छ नि त्यो पनि त्यस्तै त हो नि।
क्यान्डी त्यस्तै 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 सिस्टम हो। अनि त्यसमा चाहिँ त्यो बेट लाउन मिल्छ क्या, अब जति पनि लाउन मिल्छ, 50 बानी, 20 बानी, अनि के अरे एक रुपियाँ एक बानी एक रोन होइन।
10 बानीदेखि सुरु। एक रुपियाँले खेल्दा त अब त्यो परिहाल्यो भने त फेरि झ्यापै पर्ने नि त, 300 एकैचोटि।
धेरै गाह्रो छ त्यो पर्नलाई ज्याकपट। कोही कोहीले त्यो जित्ला, तर प्रायः जसो सबैले हार्छ, सबैले हार्छ।
जित्दा चिसो चिसो फेरि खान पाइयो हाऱ्यो भने चाहिँ।
कहाँ हो त्यो चाहिँ खेलाउनु चाहिँ?
जहाँ पनि छ नि, यहीँ छ कि कता
त्यो भर्खर स्टार्ट भएको हो
होइन, पहिलादेखि नै हुन्छ।
हो र। सो त्यस्तो छ सिस्टम केटा हो होइन। अब के गर्नु, खेल्न मान्छेलाई रोक्न सकिँदैन, बानी लागेकोलाई है। त्यो खेलौँ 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 लाग्छ क्या, त्यो नखेल्यो भने नि पैसा जितिहालिन्थ्यो कि। गोजीमा 100 रुपियाँ छ भने यो 100 रुपियाँ लिएर गएको भए त म आज 3000 बनाउँथेँ होला भन्ने फिलिङ आइहाल्छ क्या त्यो खेल्न गइराख्ने मान्छेलाई। अनि त्यो मान्छेको चाक टिक्दै टिक्दैन, रुममा टिक्दै टिक्दैन, त्यो हिँडेकै गइ नै जान्छ त्यो मान्छे, सब थोक छोडेर भए नि जान्छ। सो त्यस्तो सिस्टम हुन्छ है, गाह्रो हुन्छ यो खेल्न थालेपछि चाहिँ। त्यो भएर म गएकै छैन, कहिले पनि गएको छैन।
धेरै थोरै थोरै खाले।
लास्ट हुन्छ,
हिजो 20 रुपियाँ हालेर, ए 10 रुपियाँ हालेर खेल्यो नि।
के हुन्छ नि, के हुन्छ।
10 रुपियाँ हालेर।
म चाहिँ सक्स लिनुपर्ने छ यहाँबाट, जुत्तामा सक्सै बिना हिँडिरहेको छु। तपाईँ कहाँ उता कहाँनिर जाने हो? जान्छ त्यही चोक। ए ल ल ल ल ल। सो हाम्रो चाहिँ ड्युटी छ खासमा, आज ओभर टाइम छ होइन। सो त्यही भएर केटाहरूको सबैजनाको छुट्टी छ क्या। सो यहाँ सक्स किन्छु है त म। सो यही गाइस welcome welcome, आज हामी आइसक्यो ओटी हान्नलाई। आज 24 तारिक हो होइन, भिडियो आउँदा त 25 तारिक हुन्छ, एभ्री टाइम म भन्छु यही चिज है। तर आज छ पब्लिक होलिडे। पब्लिक होलिडेको दिनमा आज हामी दुईजना मात्रै छौँ क्या नेपाली होइन, सब छुट्टीमा छ, सब छुट्टीमा छ। नेपाली हामी दुईजना मात्रै छौँ, रोमानियन पनि धेरै छैन, 4-5जना मात्रै, चारजना होइन, सेफा अर्को अपरेटर, दुइटा अपरेटर, तिनवटा अपरेटर, चारजना छ अहिलेको सिफ्टमा होइन। सो त्यति मात्रै छौँ क्या, ओटी छ आज होइन, मतलब हाम्रो चाहिँ रेगुलर नै हो, त्यही भएर आज ओटी परे हो। यदि हाम्रो नि त्यो केटाहरूको जस्तै विकली परे भए चाहिँ छुट्टी हुन्थ्यो होइन, because शनिबार र आइतबार चाहिँ छुट्टी हुन्छ, अनि त्यसपछि सोमबार अथवा शुक्रबार पऱ्यो भने चाहिँ के अरे छुट्टी दिइहाल्छ क्या। Because उनीहरूलाई नि अब एकैचोटि अब त्यो एक दिनको लागि सबैजना काम लाग्यो भने सबैलाई डबल पे गर्नुपर्छ नि त कम्पनीलाई पनि। सो त्यही भएर चाहिँ त्यस्तो खालको सिस्टम गरे हो। यहाँ पनि पुरै खाली छ, यता पनि खाली छ, पुरै यता खाली छ, यताको यो साइड पुरै खाली छ होइन। सो त्यस्तो छ गाइज, आज ओटी हान्नुपर्ने छ हामीले। यो महिना त अस्तिको महिना थोरै थोरै आएको स्यालेरी, अस्तिको महिना कति आएको थियो? बेसिकमा 3250 रुपियाँ आएको थियो। तर यो महिना 4000 कटाइदिने हो। यो महिना 4000 कट्छ, 100% कट्छ होइन। Because यो महिना 4 दिन एक्स्ट्रा छ क्या, 4 दिन एक्स्ट्रा होइन। सो 3250मा 4 दिन एक्स्ट्राको पैसा जोडिन्छ। त्यसपछि यो महिना त शीतल हुन्छ। डिभाइनको यो छ नि, जेब में हो गान्धी तो मन में मिलता है शान्ति भन्छ नि, हो त्यस्तै हो क्या होइन। सो पैसा छ भने गोजीमा आनन्द भन्छु नि। तर अब के भन्नु पऱ्यो भन्छु। सो अहिले चाहिँ अब फटाफट रेडी हौँ, हामी मात्रै छौँ, हाम्रो सर एकजना छन्, अरू कोही पनि छैन, सबै खाली, दुईजना मात्रै छ यत्रो रुममा। सो फटाफट चेन्ज गर्ने अनि त्यसपछि अब ड्युटी लाग्ने होइन। अनि आज 8 घन्टा हो, त्यसपछि भयो भने सायद डेलिभरीमा जान्छु 10 बजीदेखि होइन। यदि लिन आयो भने बिच्किरहेको छ, हिजो गइदिनँ नि त म होइन, हिजो औडा भएको थियो क्या होइन, अनि त्यही भएर सुत्न पाएको थिएन मजाले, अनि औडा टाउको दुखाएको थियो, त्यही भएर गइनँ हिजो खासमा होइन। सो बिच्किरहेको थियो, why you are doing like this, I will do same to you भनिरहेको थियो मलाई होइन। अनि म चाहिँ यस्तो यस्तो भएको थियो, त्यही भएर म आइनँ, सरी भन्दै थिएँ। अनि भरे म्यासेज गर्छु, अब भयो भने जाने हो, भएन भने त अब ठिकै छ, मतलब भएन होइन, रुम जाने हो, मस्त सुत्ने हो होइन। सो फटाफट लाग्नु है त मजदुरीमा। सो ए गाइस, फाइनली हाम्रो सकिसक्यो आजको ओभर टाइममा। कसम आज नि ओभर टाइम, हिजो मलाई त हिजोको ओभर टाइम हो भनेर थाहा छैन, तर हो कि होइन थाहा छैन। सेफाले चाहिँ हो हिजोको 23को र 24को ओभर टाइम हो भनेर अघि आएर भन क्या कानमा होइन सट्ट। अनि त्यो के अरे के भन्छ भने घरिघरि ओभर टाइम तिनीहरूलाई थाहा हुँदैन क्या प्रायः जसो होइन। हाम्रो मन्थली एक दिन दुई दिन प्रायः जसो परिरहेको हुन्छ नि त होइन, कुनै कुनै महिना चाहिँ पर्दैन। अनि यो महिना कतिवटा परेको छ भनेर सोधिरहेको हुन्छ, म चाहिँ हिसाब किताब राखिरहेको हुन्छु, अनि तिनीहरूले आएर सोध्छ क्या, अनि भनिरहेको हुन्छ। अनि हिजो चाहिँ आज चाहिँ उसले आफै आएर भनिरहेको क्या, 23को पनि ओभर टाइम हो भनेर आज भनिरहेको थियो। अनि 23को पनि हो भने चाहिँ 5वटा पर्छ क्या हाम्रो पनि, अरू केटाहरूको नि 5वटा छ, हाम्रो पनि 5वटा हुन्छ। उनीहरूको नि यदि 23को मा काम गरेर रहेछ भने उनीहरूको नि 5वटा हुन्छ। बाफ रे बाफ, यसपालि त 4 प्लस झन्डै झन्डै 45 जति छुन्छ होला कि भनेर हेरौँ के हुन्छ। सो मस्त अहिले चाहिँ दामी दामी भइरहेछ, चिसो हावा मजाको चिसो चिसो शीतल हावा चलिरहेछ। को छ सेक्युरिटी? हेलो। सो त्यही हो होइन। अब अहिले म जान लागेको छु डेलिभरीमा, जान्छु जाँदिनँ थाहा छैन, यहीँ छ नजिक छ भने चाहिँ लिन आउँछु भन्दै थियो। अब नजिक छ भनेन होइन, छैन भने त अब के गर्नु, नजिक भएको भए चाहिँ लिन आइज भनेको थिएँ। मैले नि काम गर्न मन लागिरहेको थियो, पैसा दिनु बाँकी छ। अनि हिजो फेरि नगइदिएर रिसाइ पनि रहेछ होइन। सो त्यही भएर आउँछु म के अरे आज 3 बजीसम्म हान्नुपर्छ, राति 3 बजीसम्म भनेको भर्खर 10 बजी होइन। तसमा हावर छ, बुकिङ हावर छ भने चाहिँ 3 बजीसम्म हान्नुपर्छ भनेको, खै के गर्छ के गर्छ थाहा नै छैन। म्यासेज गर भने जाने हो, गरेन भने मस्त रुममा गएर सुत्ने हो। सो नि अर्को कुरा के भन्दाखेरि चाहिँ के अरे मलाई सोधिरहेको थियो क्या कमेन्टहरूमा, अनि मैले आन्सर गर्न पाइरहेको थिएन युट्युबमा होइन। कस्तो खोत्रेको यार, सोधिरहेको थियो क्या के भन्दाखेरि चाहिँ ताज डेलिभरीको एप क्या, ताज राम्रो कि ग्लोबो राम्रो भनेर सोधिरहेको थियो कमेन्टमा। मैले चाहिँ दुइटैमा काम गरिसकेँ होइन, ताजमा पनि ग्लोबोमा पनि। ग्लोबोमा त अझै अहिले गरिरहेको छु, ताजमा चाहिँ पहिल्यै गरिसकेको। म मेरो हिसाबमा चाहिँ ताजभन्दा ग्लोबो 100% बेस्ट हो होइन, 100 गुणै भनौँ झन्डै झन्डै बेस्ट हो होइन। Because त्यसमा टिप्सहरू पनि मजाले आउँछ, अनि त्यसपछि अर्डरहरू पनि मजाले आउँछ होइन। त्यो ताजमा चाहिँ अलिक पातलो हुन्छ क्या, धेरै नै पातलो हुन्छ अर्डर, एक घन्टामा दुईवटा तिनवटा जति हुन्छ, तिनवटा नि मरेर यदि धेरै पिक छ भने त्यति आउँछ, नत्र भने चाहिँ। अनि ग्लोबोमा भनेको अलिकति रेट पनि हाई हुन्छ, लाइक एउटा अर्डर गऱ्यो भने म्याक्सिमम् पनि 11देखि माथि, 11 रुपियाँदेखि माथिको अर्डर हुन्छ क्या। यदि कसैले पनि एउटा अर्डर गरेछ भने चाहिँ 11 रुपियाँदेखि माथि रुपियाँ आफूलाई चाहिँ आउँछ क्या आफ्नो एकाउन्टमा होइन। सो त्यो हुन्छ। अनि प्रायः जसो चाहिँ टिप्सहरू पनि धेरै नै आउँछ प्रायः जसो ग्लोबोमा चाहिँ। ताजमा चाहिँ अलिकति के अरे उयोहरू पातलो हुन्छ। अनि ग्लोबोमा भनेको चाहिँ 24 घन्टा चल्छ, 24 घन्टा चल्छ क्या, 24 घन्टा चल्छ। सो त्यसमा चाहिँ जतिखेर आफूले बुक our गर्न मन लाग्यो, our books गर्न मन लाग्यो, अनि त्यसपछि टाट्टा जाने गर्ने हो, त्यो हुन्छ सिस्टम होइन। सो अनि त्यही हो, मलाई सोधिरहेको थिएँ अनि मैले एन्सर गर्नै पाइरहेको थिएन, भिडियो बनाइदिनु भनिरहेको थियो। सो त्यही भएर अनि भिडियोमै भनिदिएको है। सो त्यस्तो हुन्छ डेलिभरीको। अब म चाहिँ अब के भन्छु भन्दाखेरि प्रिफर अहिलेको टाइममा डेलिभरीमा आउनुभन्दा पनि रेस्टुरेन्टहरूमा आऊ, काम धेरै हुन्छ तर सिक्छौ होइन। अनि अझै त्योभन्दा राम्रो चाहिँ सिकेर आऊ, त्यहाँनिर मस्त पिज्जा सिज्जा बनाउन हल्का हल्का 2-4 महिना कोर्स गरेर होइन आउँदाखेरि राम्रो हो होइन। पिज्जा सिज्जा बनाउन, यताउता नानहरू बनाउन होइन, अनि सुसीहरू बनाउन एकदमै धेरै काम लाग्छ। मैले एभ्री टाइम भनिरहेको छु होइन, हातमा सिप भयो भने यहाँ युरोपभरि कहीँ पनि खाली हुँदैन क्या होइन, because मान्छे चाहिरहेको हुन्छ उनीहरूलाई पनि आफूसँग छ भने होइन। सो त्यो चिज हो गाइज। मलाई सिक्न मन लागेको थियो, के गर्नु अब ठाउँै छैन कोहीसँग सिक्न, कोसँग जाने सिक्नलाई। सो म पनि फटाफट निस्किन्छु अहिलेको लागि चाहिँ होइन। अब रुम पुगेर हेरौँ, अब यहाँनिर कोही मलाई म्यासेज गरेको छैन, अब रुम पुग्छु, रुम पुगेर पनि म्यासेज गर्छु, त्यसपछि आएन भने चाहिँ अनि सुत्ने हो। अब धेरै टाढा गएको होला सायद हाम्रो रुमदेखि अथवा यो ठाउँदेखि धेरै टाढा उता पल्लो साइड छ भने त अब कसरी आउनु त होइन, अर्डर आइरहेको हुन्छ अनि अर्डर छोडेर मलाई लिन आउने कुरो भएन होइन, त्यत्रो टाढाबाट है। सो त्यो चिज हो, ठाउँ फेरि टाइम टेबल एकदमै ऊ हुन्छ क्या यसमा चाहिँ होइन। आधी घन्टामा अनि लस्ट भयो भने पनि दुईवटा अर्डर तिनवटा अर्डर लस्ट हुन्छ क्या होइन। सो त्यो हुँदाखेरि त पैसा लस भयो नि त। सो त्यो चिज हुन्छ है। अहिलेको लागि चाहिँ निस्किन्छु म। सो यही गाइस, welcome welcome है। सो हामी अर्डर लिन आइरहेको छ अहिले, स्टार्ट हानिसक्यो, स्टार्ट हानेको 2 घन्टा जति हुन आँटिसक्यो होइन, कति 10:30 बजीदेखि स्टार्ट हानेको। अहिले चाहिँ म यहाँनिर छु प्रोफीमा क्या, अर्डर लिन आइरहेको छु रातिको। आज थाहा छैन कति 1:30 बजीसम्मको छ कि 2:30 बजीसम्मको छ होइन टाइम चाहिँ। अब अहिले थाहा छैन कतिखेर सकिन्छ होइन, कत्रो टाइम लागेको रे। सो यस्तो छ गाइस, अर्डर लिनु पर्ने हुन्छ। सो ए गाइस welcome again है। रातिको बजिरहेको छ सायद 3। सो भर्खरमा आइपुगेँ होइन। अब मजाले भिडियो नि गर्न पाएन क्या, अघि हल्का स्टार्ट गरेको थिएँ, त्यसपछि निभाइहाल्नु पऱ्यो। मेरो यो मेरै फोनबाट स्टार्ट गरिरहेको थिएँ नि त एप, अनि त्यही भएर चाहिँ गिद्दी भयो। सो मैले आजसम्म कति 37 घन्टा गरेको थिएँ होइन, अनि त्यो 29 घन्टा मात्रै भयो भन्छ क्या, अनि हिसाब किताब मिलिरहेको छैन यसको मेरो होइन। अनि लास्ट गिद्दी लागिरहेको क्या मलाई, चित्तै बुझेन होइन। अब यो पनि सायद लिभ हुन्छ होला चाँडै छिट्टै, यसको नि कहानी अन्त हुन्छ जस्तो छ। यो खासै बरु होइन, ड्युटी जाने आउने बस्ने, निन्द्रा नपुऱ्याइ नपुऱ्याइ गएको छ ला म जस्तो। अनि पैसा घरि के भन्छ घरि के भन्छ, चित्तै नबुझिरहेको क्या। हिसाब गर्छ अब होइन, लेखेर राखे भए पो हुन्छ त। सो यस्तै हो गाइस, अरू चिजहरू ठिकै छ। अब बल्ल बल्ल आइपुगेँ रुम, अब मस्त सुत्छु, अनि त्यसपछि भोलि ड्युटीको लागि रेडी हुने हो। ओइ कतिमा आइपुगेँ रे म। सो सी टुमोरो, कि फसल बिएसल, जय श्रीराम, जय नेपाल है त।